Hallelujah, praise the Lord. यो त बाँकी नै छ नि। हालेलुया, एकदम प्रभुलाई धन्यवाद होस्। र आज परमेश्वरको वचन जे ल्याएको छ त्यो वचन चाहिँ अरू कुनै पनि चर्चमा भयो भने नम्बर 1 वचन हो यो। आज मैले बाँड्ने वचन चाहिँ एकदमै राम्रो वचन छ। अनि यहाँ पनि राम्रो हो, तर कुरा के हुन्छ भने यहाँ चाहिँ सबै मण्डली चाहिँ आफ्नो परिवार जस्तो भएकोले सबै कुरा थाहा पाएको हुन्छ नि त पास्टरले। मैले तपाईँहरू सबैको कुराहरू थाहा छ, बानी व्यवहारहरू थाहा छ। त्यो भएपछि यो वचन बाँड्दा चाहिँ कस्तो हुन्छ भने, ए अस्ति नै यसो देखेको थियो मैले बोलेको, ए अस्ति नै मैले यसो गर्छु भन्ने उसलाई थाहा भएछ, अनि पास्टरले आज वचन बाँड भन्यो भन्ने जस्तो हुनसक्छ। त्यो होइन, यो मैले नै तयार पारेको पनि होइन, मैले काहीँ खोजेर तयार पारेको चाहिँ हो। र विवाहको बारे नै हो। अस्तिको हप्ता पनि मैले विवाहको बारेमा वचन बाँड्न खोजेँ। रेबिकाको बारेमा वचन बाँड्दा विवाहको वचनमै बाँड्नुपर्छ भन्ने चाहिँ होइन भनेर भनेको थिएँ, नभए आज त्यस्तै त्यस्तै कार्यक्रम पनि भयो। यो चाहिँ कस्तो भने एउटा फ्यामिलीको बारेमा, साथीभाइको बारेमा, रिलेसनसिपको बारेमा, सम्बन्धको बारेमा हो कि यो चाहिँ जस्तै कस्तो भने हाम्रो जीवनमा, पारिवारिक जीवनमा अझै भन्ने हो भने जस्तै हस्बेन्ड वाइफ, बोयफ्रेन्ड र गर्लफ्रेन्ड। अब बोयफ्रेन्ड गर्लफ्रेन्डको बारे नभनौँ भन्दा नि यहाँ अब त्यही सिस्टम हुन्छ होइन, त्यसको बारेमा, अथवा बाउ छोरा, अथवा आमा छोरी, अथवा बाउ आमा र छोराछोरी, बाजे बोजू, अथवा आफन्त परिवार हुन्छ नि, काका मामा फुपू सबै परिवारको बारेमा, या सासुबुहारीको बारेमा, या ससुराली र ज्वाइँको बारेमा, जोसुकै पनि एउटा सम्बन्धको बारेमा हामीले हेऱ्यौँ भने चाहिँ त्यसमा केही कुराहरू त्यो एउटा त्यहाँ केही एक अर्कामा एउटा कमिटमेन्ट चाहिँ हुनुपर्दो रहेछ। अथवा परिवारलाई राम्रोसँग चलाउनको निम्ति अझै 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 ठुलो कुरालाई सानो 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 बनाउँदै ल्याएर एउटा परिवारभित्र जाउँ। परिवारमा पनि जस्तै श्रीमान श्रीमती र छोराछोरी यतिको मात्रको बारेमा अहिले हेरौँ है त। हुन चाहिँ यो चाहिँ सबैको लागि हो, तर पनि सानो परिवारको बारेमा मात्र हेर्दाखेरि चाहिँ के हुन्छ भने के चाहिँ एउटा आधारभूत कुरा हुन्छ त, बेस चाहिँ के हुनु पर्यो त? राम्रो परिवार, एउटा विश्वासी परिवार, प्रभुलाई चिनेको परिवारमा। अब यसै पनि त डाडु पुन्यु हानाहान गरेर जिन्दगी बितेको त छ मान्छेको, होइन? मुद्दा मामिलो गरेर पनि जिन्दगी बितेको छ, हरेक किसिमका घटना घटेर पनि फेरि मिलेकै छ, जीवन चलेकै छ, जिन्दगी त जसरी पनि चल्छ। तर त्योभन्दा पनि एउटा प्रभुको आशिषित फ्यामिली चाहिँ कसरी हुने त भन्ने कुरामा, किनभने त्यो परिवारलाई हेरेर अरू मानिसहरूले पनि प्रभुको महिमा गर्नुपर्छ। हामीलाई हेरेर अरू मानिसको चाहिँ अरू मानिसले परमेश्वरको महिमा गर्नुपर्छ। म एउटा बाइबलको खण्ड पढ्छु, या बाइबलमा तपाईँहरूले हेर्नुभयो भने रातो अक्षरले लेखेको चाहिँ प्रभु येशूका शब्दहरू हुन्। अनि यहाँनिर मत्तीको पुस्तक 7 अध्यायमा छ होइन, 7 अध्यायमा यहाँ के छ भने 7:12, एकजना कसैले पढिदिनुहोस् त, मत्ती 7:12, मत्ती 7:12।
मानिसहरूले तिनीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ता र शिक्षाको सारांश हो।
मतलब सारांश हो, मतलब कस्तो भने मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमी चाहन्छौ, अरूलाई पनि त्यस्तै गर भनेको छ। तर हामीले कसो गर्छौँ भने नि, मलाई चाहिँ राम्रो गर, म चाहिँ तिमीहरूलाई राम्रो गर्दिनँ भन्छौँ। मुखले सिधै नभने पनि त्यो व्यवहारमा त्यस्तो हुन्छ। मलाई चाहिँ सबैले मानुन्, म चाहिँ तिमीहरूलाई मान्दिनँ भन्नु। मलाई चाहिँ एकदमै राम्रो होस्, तिमीहरूलाई चाहिँ it's okay भन्ने टाइपमा जान्छौँ। त्यो एकदम गलत हो, एकदमै ठुलो मिस्टेक। त्यहाँनिर मान्छेले ऊ धोकामा परिरहेको हुन्छ। जस्तै म चाहिँ एकदमै चुप्पलाई गमक्क परेर यहाँ बसेँ, तपाईँहरू सबैजनाले मलाई मान्नुपर्छ भनेर भन्दै म चाहिँ बम्किँदै हिँड्ने भने राम्रो हुन्छ त? हुँदैन नि त। म पास्टर हो, यसै पनि तपाईँहरूले मलाई आदर गरेकै हुन्छ नि। अब परैदेखि चाहिँ लम्पसार परेर आउनुपर्छ भन्ने त होइन नि। तर मैले चाहिँ म चाहिँ पास्टर हुँ, तिमीहरूले यसो गर भन्ने मैले पनि राख्नु हुँदैन।
अथवा एउटा परिवारमा, परिवारका सदस्यहरूको बिचमा मलाई राम्रो होस्, म यस्तो गर्नेको चाहन्छु भन्ने हुन्छ भने आफन्त परिवारमा अरूलाई पनि त्यसै गर्न सक्नु पर्यो। ए यहाँ आइज भन्ने, अनि उसले चाहिँ हजुर ज्यू हजुर आइबक्सिस भनेर भनोस् भन्ने चाहँदा त हुँदैन नि त, होइन? हरेक कुरामा एउटा लिमिट छ, हरेक कुरामा एउटा घेरा छ। अनि यहाँ त्यो एउटा परिवारमा राम्रो हुने विषयमा चाहिँ नि, क्लियर हुने विषयमा, परिवार स्वच्छ भएर अगाडि बढ्ने कुरामा चाहिँ तिन चारवटा पोइन्टहरू यहाँनिर छन्। जम्मा पोइन्ट त 12-15वटा छन्, तिनीहरूलाई हामी हेर्छौँ। तर सर्टकट हेर्दै जाँदाखेरि एउटा विवाहमा अथवा श्रीमान श्रीमतीको बिचमा, खास गरी अझै श्रीमान श्रीमतीको बिचको कुरा छ, श्रीमान श्रीमतीको बिचमा चाहिँ क्लियर हुनुपर्छ भने, क्लियर होस् भन्ने चाहन्छु भने कम्युनिकेसन चाहिँ नम्बर 1 हो। हेर्नुहोस् है, बातचित, कम्युनिकेसन एकदम राम्रो हुनुपर्छ, बातचित हुनुपर्छ। कम्युनिकेसन क्लियर भएन भने त्यहाँ प्रब्लम हुन्छ। तपाईँहरू बुझिराख्नुहोस् है, हाम्रो त के भनिरहनु पर्दैन भन्दा भन्दा नि हुन्छ, मलाई थाहा भइहाल्छ नि भनेर त्यसरी हुँदैन। परिवार राम्रो हुन चाहनुहुन्छ भनेदेखि एउटा कुरो चाहिँ के हुनु पर्यो भने कम्युनिकेसन, बातचित। श्रीमान श्रीमतीको बिचमा श्रीमानले चाहिँ सबै श्रीमतीलाई भन्ने, श्रीमतीले चाहिँ आँ पनि नगर्ने पनि होइन फेरि, हेर्नुहोस् है। अनि श्रीमतीले चाहिँ सबै श्रीमानलाई भन्ने, श्रीमान चाहिँ आँ पनि गरेन भने त्यो पनि हुँदैन। सानोभन्दा सानो कुरामा भन्नुपर्छ, ए यस्तो जाबो कुरो के भनिरहनु, तिमीलाई टेन्सन हुन्छ भनेर मैले भनिनँ भनेर श्रीमानले अथवा श्रीमतीले भनिहाल्छ। हेर्नुहोस् है, जस्तै त्यो एकदमै गलत हो। चाहे सानोभन्दा सानो कुरा किन नहोस्, श्रीमानले पनि श्रीमतीलाई, श्रीमानले पनि श्रीमतीलाई भनिहाल्नुपर्छ। जस्तै म चाहिँ अहिले दिल्ली भाइले पास्टर बा जाउँ कफी खान भनेर भन्नुभयो, अनि म चाहिँ हत्तपत्त उता गएर कौना म दिल्ली भाइले कफी खान जानु छु जाउँ भन्नुभएको छ, जाउँ कि नजाउँ भनेर मैले त्यो भनेको होइन, फेरि त्यति साह्रो पनि हद गर्नु हुँदैन कि। तर मैले भनेको चाहिँ घरेसी कुरामा, पारिवारिक कुराहरूमा, व्यवहारका कुराहरूमा, सम्बन्धको कुरामा। जस्तै मैले एउटा कुनै स्पेसल व्यक्तिलाई आज भेटेको थिएँ मैले सियाटलमा, तर मैले अनि धेरै लामो कुरा भएको थियो अनि अर्को हप्ता हाम्रोमा आउने कुरा भएको छ अरे, मैले करुणालाई भनिनँ भने त्यो त अन्याय भयो नि त। एकैचोटि ढकढक्याएर आउँदाखेरि त ए आउनुभयो लु आउनुहोस् भन्यो भने करुणा त छक्क पर्छ, उहाँ को के, ए मैले चिनेको मान्छे, ए हाम्रो आफ्नै मान्छे आउनुभएछ, मलाई त थाहै भएन भन्दा उसले भन्छ नि त अस्ति उहाँसँग भेट भएर आउँछु भन्ने हाम्रो प्लान थियो भन्दाखेरि करुणाले, अब करुणाको मुटु नै फुट्ने बेहोसै हुने त होइन, तर ऊ त्यहाँ चाहिँ उसलाई चाहिँ अनकम्फर्टेबल हुन्छ। अनि त्यो जो आयो त्यसलाई चाहिँ कस्तो अप्ठ्यारो हुन्छ भनेदेखि ला मैले आउँछु भने थाहै दिएको रहन्छ, कस्तो अप्ठ्यारो भयो भने उसलाई चाहिँ अप्ठ्यारो हुनसक्छ। सानो इक्जाम्पल दिएको है मैले, तर घर व्यवहारका ठुला ठुला कुरामा पनि श्रीमान श्रीमतीको बिचमा भनेको हुँदैन। अनि अर्को कुरा चाहिँ कम्युनिकेसन क्लियर नहुँदाखेरि यति धेरै घर परिवारमा लडाइँ भएको छ कि त्यो भनिसाध्य छैन। तपाईँहरू सबैको घरमा भएको हुन्छ क्लियर नहुँदा। अब तपाईँहरूकोमा भएकै छ भनेर म उफ्रिनु त भएन, नभएको पनि हुनसक्छ। तर भन्न खोजेको चाहिँ तपाईँहरूले आफ्नो जीवनमा श्रीमान श्रीमतीको बिचमा जति पनि ठुस्का ठुस्की परेको हेर्नुभयो भने, त्यसलाई केलाएर हेर्नुभयो भने कुरो क्लियर नभएर हो कि होइन। आखिरी श्रीमान पनि त्यही घरको, श्रीमती पनि त्यही घरको, दुइटैले राम्रै चाहन्छन्, तर पनि मारामार भइरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ इन्फर्मेसन क्लियर नभएर। त्यसले गर्दा हाम्रो जीवनमा कम्युनिकेसन नम्बर 1 आउनुपर्छ परिवारमा। यदि हाम्रो परिवार विवाहलाई बचाइराख्ने हो भने अथवा हाम्रो सम्बन्धलाई बचाइराख्ने हो भने चाहिँ कम्युनिकेसन जहिले पनि नम्बर 1 आउनुपर्छ। सबै कुरो एकअर्कामा सेयर गर्नुपर्छ अनि बातचित पनि गर्नुपर्छ। अनि फेरि एउटा कुरा चाहिँ के हुन्छ भने केही व्यवहारै भएको छैन के चाहिँ भनिराख्नु भन्ने अर्को फेरि हाम्रो गलत फ्यामी हुन्छ। तपाईँले केही गर्नु पर्दैन त, केही हुनु पर्दैन त श्रीमतीसँग बोल्न अथवा श्रीमानसँग केही हुनुपर्छ त बोल्न। एक अर्कामा यत्तिकै दुःख सुखका कुरा गर्दाखेरि पनि टाइम स्पेन्डिङ गर्नु पऱ्यो क्या, क्वालिटी टाइम स्पेन्ड गर्ने भनेर भन्छ क्या अङ्ग्रेजीमा चाहिँ। इङ्ग्लिस वर्ल्डमा चाहिँ अलिकति त्यो राम्रो किसिमको एउटा सिस्टम छ, हामी क्वालिटी टाइम बिताइराखेको छौँ भनेर काहीँ जान्छन् काहीँ जान्छन् अनि त्यसरी टाइम बिताउँछन्। अनि क्वालिटी टाइम बिताउनु भनेको चाहिँ फेरि अरू साथमा बोकेर हिँड्नु होइन नि, अरूलाई पनि जस्तै अब कौडा र म चाहिँ कहीँ भ्याकेसन गयौँ अरे, हाम्रो नेपालीको चलन फरक हुन्छ के, कौडा र म कहीँ गयौँ भने अब प्रकाश जाउँ हौ, हामी त जाँदैछौँ त करुणा र म, जाउँ न मधु र तिमी पनि आऊ, हामी जोडी गयौँ उनीहरू पनि जोडिँदै जाउन् भन्ने त्यो राम्रो सोचेको होला क्या त्यो प्रकारले। अनि जाउँ, अनि जाने होला सुभाष लु हिँड जाउँ, लोकी तिमी पनि जाउँ। अब हामी 6-7 जना जान्छौँ, अनि कुरो चटपटेमा आउँछ, अनि कुरो सेल्फीमा आउँछ, टिकटकमा आउँछ। बुढाबुढी त मुस्किलले एकछिन घुम्दा घुम्दा गलेको हुन्छ, बेलुका एकछिन बोल्छौँ, सुत्छौँ, बिहान उठेर हिँडिदिन्छौँ। हाम्रो त्यो नराम्रो चलन चाहिँ होइन नेपालीको, तर त्यसलाई केलाउँदै गएर अलिकति त्यो खुल्ला हुन नसकेको के त्यस्तो। अब ठुलो परिवारमा बसेको छौँ हामी, अनि कौडा र म मात्र सुटुक्कलु हामी चाहिँ अब भ्याकेसन जान्छौँ, दुईजना बुढाबुढी मात्र भनौँ भने अरूले के सम्झिन्छ भन्ने हुन्छ हामीलाई, के कल्चरली पनि बाँधेर राख्छ नि त। त्यसले गर्दाखेरि श्रीमान श्रीमतीको बिचमा एकदमै क्वालिटी टाइम बिताउनुपर्छ, कम्युनिकेसन चाहिँ कुरो क्लियर हुनुपर्छ। अनि अर्को पोइन्ट चाहिँ के छ भने क्षमा। सानो सानो कुरामा क्षमा दिएको हुँदैन। अनि श्रीमतीले गाँठो पारेर राखेको हुन्छ, श्रीमानले पनि त्यो मनमा गाँठो पारेर राखेको हुन्छ। श्रीमतीको आँखाबाट पिलपिल पिलपिल आँसु झरिहाल्छ, श्रीमानकोबाट नझर्ला होइन, नझर्ला, तर श्रीमानको पनि भित्र चाहिँ मन रोएको हुन्छ, श्रीमानको चाहिँ मुटु चाहिँ ढुङ्गाको हुन्छ भनेर सोच्नु हुँदैन। किन भन्दाखेरि एकअर्कामा क्षमा नदिएर। अनि फेरि यहाँ क्षमा नदिने भन्ने बित्तिकै हामीले के सम्झिन्छौँ भने ओहो कत्रो ठुलो घटना घटेको हुन्छ अनि त्यसमा क्षमा दिने भन्ने बुझ्छौँ, त्यो होइन। सानोभन्दा सानो कुरामा क्षमा मागेको हुँदैनौँ हामीले, र सबै गलत जति चाहिँ एकजनाले बोकिराखेको हुन्छ परिवारमा, चाहे श्रीमतीले होस् चाहे श्रीमानले होस्। किनभने कम्युनिकेसन क्लियर भएको छैन नि त। कम्युनिकेसन चाहिँ जहिले पनि नम्बर वानमा आउँछ है। अनि अर्को पोइन्ट चाहिँ के छ भनेदेखि भरोसा, विश्वास र भरोसा। हस्बेन्ड वाइफमा भरोसा यति हुनुपर्छ, नभएदेखि दुनियाँ चल्दैन। अब हामी इस्टर्न सोसाइटीको मान्छे भएको कारणले भए पनि नभए पनि जबरजस्ती हाम्रो जिन्दगी चलिरहेको हुन्छ। तर अबका दिनमा चाहिँ आउँदाखेरि मानिसहरूले चाहिँ त्यसलाई, यो कुराले चाहिँ मानिसहरूलाई धेरै असर पारिराखेको हामी देख्छौँ। अब श्रीमती, अब हामी त यहाँ यसो हेर्दाखेरि प्राय एक किसिमले भन्ने हो भने अब त चल्छ भने जस्तोमा छौँ होइन। तर जुन जवान अहिलेका केटाकेटीहरू, अब आउने दिनमा बिहे गर्ने केटाकेटीहरूको बिचमा अथवा ठुलै पनि, हामी नै पनि ठुलैको पनि एकअर्कामा भरोसा गर्न सक्नुपर्छ। श्रीमान नआउने बित्तिकै, श्रीमती नआउने बित्तिकै अथवा अलिकति केही हुने बित्तिकै शङ्का गरिहाल्ने बानी हुन्छ। मलाई लाग्छ हामी कहाँ यो त्यो छैन जस्तो लाग्छ जहाँसम्म मलाई। तर भरोसा एकदमै महत्त्वपूर्ण अर्को पोइन्ट हो। अनि भरोसा गर्न नसक्ने स्थिति पनि छ आजको संसारमा। हामीले हरेक कुरामा भरोसा गर्नुपर्छ। अनि फेरि भरोसा गर्नुभन्दा पनि नि त्यो भरोसा तोड्यो भने चाहिँ जुन चित्त दुख्छ त्यो चाहिँ एकदमै डरलाग्दो हो। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई। अब यसको विषयमा केटा छोडेर जाने, केटी छोडेर जाने भनेको मात्रै होइन क्या भरोसा तोड्नु भनेको। हामी अलिक डाइरेक्ट एकदम धेरै नै हेभी सोचिहाल्छौँ। साना साना कुरामा, सानाभन्दा साना कुरामा पनि श्रीमानलाई गरेको भरोसा श्रीमानले तोडिदियो भने श्रीमतीलाई साह्रो चित्त दुख्छ। अनि श्रीमतीप्रति गरेको भरोसालाई श्रीमतीले तोडिदियो भने श्रीमानलाई एकदमै नराम्रोसँग उसलाई पनि चित्त दुखेको हुन्छ। भरोसा अर्को पोइन्ट हो, एकदमै पोइन्ट हो। अनि अर्को पारिवारिक जीवनमा मलाई यो चाहिँ अझै मेन लाग्छ क्या, खास लाग्छ। त्यो के भनेदेखि अर्को एउटा पोइन्ट चाहिँ के भने सेक्रिफाइस र कम्प्रोमाइज, बलिदान र एउटा कम्प्रोमाइज। जस्तै तैँले के दिस् त मलाई, तैँले के दिस् भनेर केटा बुडुक्क उफ्रिने, केटी बुडुक्क उफ्रिने हुन्छ नि परिवारमा। मलाई त्यो साह्रो बेकुबी जस्तो लाग्छ। खोइ बे गरेर आएको यत्रो भयो, तिमीले मलाई केही देऊ, अहिलेसम्म यो किनिदेऊ, गहना किनिदेऊ। अब यहाँ अमेरिकामा त अलिकति आफै कमाउँछ, सबैको हुन्छ होइन, त्यति साह्रो उफ्रिनु पर्दैन। तर एक किसिमले हामी हेर्ने हो भने नेपालतिर इन्डियातिर हेर्ने हो भने यो कत्रो पोइन्ट हो। खै मलाई के देऊ, खै मलाई के अब बुढो पनि यसो हेर्छ, अलिक बुढी बुढी हुन थालेपछि चाहिँ अर्कोतिर लाग्ने होइन, त्यो एकदम धेरै हुन्छ नि त। मतलब सेक्रिफाइस दुइटै श्रीमान श्रीमतीले गर्नुपर्छ परिवारमा। बुढाले पुरा सेक्रिफाइस गरिराखेको हुन्छ, बुढीलाई मतलबै छैन। बुढीले पुरा सेक्रिफाइस गरिराखेको हुन्छ, पुरा बलिदान दिइराखेको हुन्छ, पुरा उसले चाहिँ सहिराखेको हुन्छ, कम्प्रोमाइज गरिराखेको हुन्छ। एउटा सानो कुरा सम्झिनु न, परिवारमा अलिकति ठुलो पाहुनाहरू आउँदाखेरि के के हुँदाखेरि लास्टमा आमाले मजाले खाएको हुँदैन नि गाउँघरमा। पहिला यसो हामीले सम्झिँदाखेरि प्रशस्त नभएको बेलामा मासु ल्याएको दिन, अरू पाहुनाहरू आएको दिन आमाले टन्न खाएको हुन्छ, लास्टमा हुँदैन बिचरा। तर आमाले मैले त खान पाइनँ, मैले खान पाइनँ भनेर छोराछोरीले कहिले सुनेको हुन्छ? हुँदैन। किनभने त्यो उसले आमाले सेक्रिफाइस गरेर चाहिँ ह्याप्पिनेस देखाएको हुन्छ कि, किनभने मैले एकदम खुसी छु, मेरा थुप्रै छोराछोरी छन्, उनीहरूले खाए, आज मजाले खाए, मलाई नभए पनि हुन्छ भने त्यो ठुलो सेक्रिफाइस दिएको हुन्छ कि त्यहाँ। त्यस्तै श्रीमान श्रीमतीमा पनि, अथवा बुवाले कत्रो सेक्रिफाइस गरेको हुन्छ, पैसा हुँदैन कहाँ खोजेर ल्याएको हुन्छ, तर हाँसिराखेको हुन्छ, हट म छु नि, बाउ हुँदाहुँदै गर्छस् भनेर उल्टै गाली पो गरेको हुन्छ त, के के नभए जस्तो गरेर, तर बाउसँग भएको चाहिँ हुँदैन, त्यो सेक्रिफाइस कम्प्रोमाइज गरेको हुन्छ। हामीले कति देख्छौँ नि यस्तो कुराहरू, के परिवारमा हामीले भोगेकै हो नि, हामी सबैका परिवारमा काहीँ न काहीँ यी कुराहरू हामीले भोगिराखेकै हुन्छ त्यो सेक्रिफाइस। तर त्यही बाबुआमाको जस्तो सेक्रिफाइस आज श्रीमान श्रीमतीको बिचमा गर्नुपर्ने हुन्छ। श्रीमान बिरामी वर्ष भयो भने अथवा श्रीमती बिरामी भयो भने त्यो अवस्थामा चाहिँ हामीले त्यो गरिराखेका छौँ त, सेक्रिफाइस कम्प्रोमाइज गरिराखेका छौँ त। हो त्यस्तो सानोभन्दा सानो कुरामा कामबाट थाकेर आउँदाखेरि एउटा नेपाली चलनमा के छ भने अब कामबाट आउँछ बुढाबुढी, बुढी पनि कामबाट आउने, बुढी आएर चाहिँ नानीहरूलाई पनि हेर्ने, भात पनि पकाउनु पर्यो, छिटो छिटो भात पकाएर बुढालाई पनि खुवाउनु पर्यो, नानीलाई पनि नुहाइधुवाइ पनि गरिदिनु पर्यो, लन्ड्री पनि हाल्नु पर्यो, अनि भाँडा पनि माझ्नु पर्यो, छिटो छिटो अनि सुत्नु पनि पर्यो, बिहान काममा पनि जानु पर्यो। बुढो त श्रीमान कहाँ काम गरिराख्नु र? त्यस्तो छ भने चाहिँ एक नम्बर गलत हो, उसलाई चाहिँ यहाँ घुँडै टेकाउँदा नि हुन्छ। भन्न खोजेको नि कस्तो भने श्रीमानले पनि त्यो कम्प्रोमाइज, त्यो सेक्रिफाइस बुझिदिनुपर्छ। अनि कसैको चाहिँ श्रीमानले सबै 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 गरायो हुन्छ, श्रीमती चाहिँ कहाँबाट आएको भनेर बसिदियो, बराबर हुन्छ। यो कुरो बुझिराखौँ। म धेरै हाँसिरहेको देख्छु, केही भइरहेछ यहाँ। यो एकदमै बुझेको हुनुपर्छ। सेक्रिफाइस र कम्प्रोमाइज श्रीमान श्रीमती दुइटैले गर्नुपर्छ। यो हामीले बुझिराख्नु पर्यो, अनि मात्र परिवार मिठो हुन्छ। नभए तपाईँको परिवारमा हामी गयौँ भने, म चाहिँ गएँ भने देखिहाल्छु, थाहा पाइहाल्छु, अनि कोल्टे रहेछ जुवा भन्ने बुझिहाल्छु। कोल्टे जुवा हुन्छ नि, एउटा चाहिँ अगाडि पुगेको हुन्छ, त्यसलाई चाहिँ मार पर्छ नि, त्यस्तो होइन। अर्को पोइन्ट के छ भने अघि मैले भने जस्तै एकअर्कामा क्वालिटी टाइम बिताउनु पर्यो, मतलब दुःख सुखको कुरा गर्नु पर्यो। जति श्रीमान श्रीमतीले धेरै गफ गर्यो त्यति उनीहरू क्लोज हुन्छ, त्यति चाहिँ क्लोजपनमा आउँछ। यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को फेरि यसकै अब अर्कोतिर भन्छु है त, जस्तै अब यदि हामीले चाहिँ पारिवारिक जीवनमा राम्रोसँग कम्युनिकेसन गरेनौँ भने त्यसले के नतिजा दिन्छ त? सबै उल्टो हुन्छ। अथवा श्रीमान श्रीमती क्लोज भएन, busy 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 मात्रै छ, एकदम क्लोज भएन भने त्यसले के नतिजा दिन्छ त? श्रीमतीको फिलिङ श्रीमानले बुझ्दैन, श्रीमानको फिलिङ श्रीमतीले बुझेको हुँदैन। अनि त्यो दुःख सुखको कुरो कहिले जीवनभरि नै गरेको हुँदैन, वर्षौँ बितेको हुन्छ। मलाई यो भनिरहँदाखेरि मेरो दिमागमा हाम्रो गाउँमा एकजना दिदीले भनेको सुने मैले, मलाई त्यो आयो क्या, श्रीमान ठ्याप्पै बोल्नुहुन्न थियो क्या, म त धेरै बोल्नुहुन्न थियो उहाँ, अनि दिदी पनि धेरै नबोल्ने फेरि। अनि यस्तै कुरा गर्दै जाँदाखेरि नि उहाँले भन्नुभएको थियो क्या, भाइ वर्षौँ यो मान्छेसँग मैले कसरी बिताएँ होला नि भन्नुभयो कि। मलाई एकदम हाँस उठेको थियो त्यतिखेर। अनि के भयो त, भेना त राम्रो हुनुहुन्छ नि, मातेर आएर कुटेको भए कस्तो हुन्थ्यो, धेरै बोलेको भए, धेरै बोलिस् भनेर तपाईँलाई हिर्काएको भए भनेर भने कि। अनि होइन नि भाइ, मैले कसरी बिताएँ होला नि वर्षौँसम्म, कहिल्यै मलाई तँलाई कस्तो छ भनेर सोधेन भनेर भन्नुहुन्थ्यो क्या। अनि मलाई, म जवान त्यो चुलचुल चुलचुल टाइपको थियो, मलाई वास्ता पनि भएन त्यतिखेर। अहिले आएर मैले त्यो कुरा यसो विचार गर्छु, तँलाई कस्तो छ, तिमीलाई आज सन्चो छैन होला, तिमीले फिलिङ गुड गरेको छैनौ, अलिकति अन्याउरो छौ, के गर्नुपर्छ म गरिदिन्छु भनेर त उहाँले जीवनभरि नै भन्नु भएन। अनि अहिले सम्झिँदाखेरि कस्तो अनौठो लाग्छ कि आफ्नो श्रीमानले त कस्तो फिल गर्दैछस् आज, तँलाई त्यति साह्रो दुःख के अरे त्यति साह्रो सन्चो छ जस्तो लागेन, तेरो अनुहार अलिकति न्याउरो देख्छु, के भयो भनेर सोधेन भने कस्तो होला। जिन्दगी बितिसक्यो आजसम्म सोधेको छैन। श्रीमतीले चाहिँ बाउ छिटो आउनुहुन्छ भनेर छिटो खाना ल्याएको हुन्छ, छिटो यो मनपर्छ भनेर यो पकाएको हुन्छ, यो गरेको हुन्छ, त्यो परिवारमा मलाई त्यो सबै थाहा छ के। अनि उहाँले वर्षौँ कहिले पनि त्यसरी सोध्नु भएन। पछि चाहिँ उहाँले धेरै राम्रो गर्नुभयो, हामीले देख्यौँ होइन पछि बुढेसकालमा चाहिँ, तर जवान अवस्थामा चाहिँ उहाँले कहिले पनि त्यसरी सोध्नु भएन भनेर उहाँले नै भन्नुहुन्थ्यो। अनि मलाई लाग्छ त्यो कतिचोटि हाम्रो कल्चरली पनि त्यस्तो हुन्छ कि एउटा क्रिस्चियन परिवार भइसकेपछि हामीले श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई सोधखोज गर्नुपर्छ। क्या हो सन्चै क्या हो तिमीलाई भनेर हकार पकार पनि होइन, ठिकै छ छैन, यसो टाउको दुखे त ठिक भयो भनिदिन्छ, सेक्रिफाइस होइन। श्रीमानलाई त्यति उ छैन भने श्रीमानले श्रीमतीले फेरि के भयो तिमीलाई त एकदम यहाँबाट गएर बस्छौ त भनेर छास झन् अर्को तिर हान्छ कि अर्को घोच्छ, पट्टी लगाइदिनु पर्नेमा झन् अनि होइन होइन के भयो कहिले अघि त्यहाँ आएको थियो कस्तो वाक्क आएको थियो अथवा टाउको दुख्यो भनेर टारिदिन्छ नि। मतलब जति एक अर्कामा चाहिँ समय बिताएर एकअर्काको क्लोज जान्छ त्यति नै लाइफ स्विट हुँदै जान्छ, त्यति नै। तर प्राय मानिसहरूमा के भइराखेको हुन्छ भने घरमा आयो गयो आयो गयो आयो गयो आयो गयो आयो गयो भएको हुन्छ, यसो हाई हेलो गरेर खायो, यसो बोल्यो, एकछिन बस्यो, एकछिन गफ गऱ्यो, त्यति हो कि। तपाईँहरू कति भयो होला त परिवार सबै बसेर एक घन्टा बसेर हाँसेको नहाँसेको, अनेक कुरा गरेर केटाकेटीसँग आफू बसेर नहाँसेको, तपाईँ आफै सम्झिनुहोस्। कति भयो होला त तपाईँहरू बुढाबुढी बसेर नजिस्किएको, क्या 16 वर्षको छौँ र हामी भनेर नभन्नुहोस्। बुढाबुढी पनि जिस्किन्छ मान्छे, 16 वर्षको जिस्काइ र अहिलेको जिस्काइमा फरक हुन्छ, तर दुःख सुखको कुरा गराई जिस्काइ हुन्छ नि त त्यहाँनिर। कति समय भएको हुन्छ मान्छेको एकअर्कामा कुरा नभएर। त्यो सानोभन्दा सानो कुराले मिसअन्डरस्ट्यान्डिङ भएको हुन्छ। जस्तै मलाई राम्रो होस् भनेर श्रीमतीले जस्तो चाहन्छ भने श्रीमानले पनि त्यस्तै नै उसलाई चाहनु पर्यो नि त। म अरूलाई जस्तो गर्छु मलाई पनि त्यस्तै, अरूलाई मलाई यस्तो गरोस् भन्ने हामी चाहन्छौँ भने अघि प्रभुले भन्नुभएको जस्तो मैले पनि अरूलाई त्यस्तै गर्नु पर्यो नि त। आज हामीले हेऱ्यौँ भने क्रिस्चियन परिवारहरूमा सँगै बसेर नखाएको, कुराकानी नगरेको कति भयो हेर्नुहोस् है, कति भएको हुन्छ त्यस्तो बसेर गफ गर्ने, यसो जिस्किने, जिस्किने भन्नाले फेरि कुतु कुतु लगाइदिने उफ्रिने भने होइन, मैले तपाईँहरूको भन्न खोजेको गफ गर्ने, त्यसो गरे पनि केही बिग्रिने होइन, तर मैले भनेको चाहिँ गफ नगरेको, त्यस्तो नगरेको। कतिचोटि चाहिँ तपाईँ हाम्रा नानीहरू जो यहाँ जन्मिएका छन् उनीहरूले डिफ्रेन्स सोचेको हुन्छ। मैले कतिचोटि यहाँनिर भने पनि होइन, धेरै लामो समय म लिँदिनँ होइन। जस्तै कतिचोटि कस्तो पनि भएको छ भने सियोनले, आजको कुरा होइन, 5-7 वर्ष अगाडि सियोनले धेरैचोटि मलाई सोधेकी थिए कि के सोधी भने मैले चाहिँ मम्मीलाई लभ गर्दिनँ भनेर। अनि किन भन्दाखेरि मैले फुल दिनँ अरे। हेर्नुहोस् है यहाँ, यो तपाईँहरूकोमा पनि आउँछ यो कुरो, मतलब यो कुरो तपाईँहरूकोमा पनि आएको छ, यो कुरो तपाईँहरूको परिवारमा अर्कै प्रकारले भएको छ। हेर्नुहोस् है, उनीहरूले नानीहरूले हेरिराखेको छ, हाम्रो बाबा चाहिँ एकदम बाहिर बाहिरै हुन्छ, काम गर्छ आउँछ, मम्मीसँग गफ गर्दैन भन्, अनि मम्मी र बाबाको चाहिँ लडाइँ भयो भन्ने सम्झिन्छ उसले, अथवा हाम्रो मम्मी चाहिँ हिँडेको हिँडै गर्छ, बाबाले वास्ता गर्दैन, यस्तो गर्यो भन्छ। मतलब भन्न खोजेको के भने यहाँको बच्चाहरूको पर्सपेक्टिभमा हामीले आफूलाई लान पनि सक्दैनौँ। जस्तै मैले चाहिँ करुणालाई अँगालो मारेर फुल दिएर अनि I love you भने भनी चाहिँ मेरा नानीहरूले चाहिँ एकदमै मैले करुणालाई माया गर्छु भन्छ। तर अहिले त ठुला भए उनीहरूले बुझे, तर सानोमा चाहिँ उनीहरूले कहिले पनि बुझ्दैन त्यो कुरा। सानो नानीहरूले चाहिँ उनीहरूको छाप के परिराखेको हुन्छ, हामीले पछि धेरै उनीहरूलाई भन्यौँ, क्लियर गरेपछि मात्र अहिले बुझे केटीहरूले, र अहिले त्यस्तो भयो हाँस्छन् उनीहरू। मैले करुणालाई करुणा I love you भनेर यसरी भनिदिएँ भने उनीहरूको अगाडि उनीहरूले अनि मरिमरि हाँस्छन् अहिले चाहिँ, किनभने उनीहरूले बुझे यो यस्तो हाम्रो चलन छैन, नेपालीको चलन हुँदैन भन्ने। तर हाम्रा साना नानीहरू जो यहाँ जन्मेर हुर्किरहेछन् उनीहरूको दिमागमा हामीले चाहिँ गलत इन्फर्मेसन हाल्दैछौँ है, गलत कुरो सिकाउँदैछौँ हामीले। कसरी भन्दाखेरि चाहिँ हामीले कम्युनिकेसन क्लियर नगरेर, पारिवारिक टाइम नबिताएर, उनीहरूले चाहिँ त्यो बुझ्छ। हेर्नुहोस् है, हामीले यी कुराहरू हाम्रो एउटा पारिवारिक क्रिस्चियन परिवारमा हुने कुरालाई हामीले जहिले पनि राम्रोसँग ध्यान दिनुपर्छ। अनि अर्को कुरा चाहिँ हामीले घरायसी कुराहरू जति गर्छौँ त्यसमा बच्चाहरूलाई इन्भल्भ गराउनुपर्छ। हामी चाहिँ उता जा, ठुला मान्छेको कुरा के सुन्नुपर्छ, पछि तिमीहरूले अहिले पर्दैन उता जा भनेर सुटुक्क बुढाबुढी मात्र कुरा गर्छौँ नि, त्यो अर्को नराम्रो कुरा हो। हामी चाहिँ के गर्छौँ भने अब सुटुक्क हामीले के गर्छौँ भने यता गएर यस्तो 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 के भनेको मम्मी, के भनेको ड्याडी भन्यो भने ए तिमीहरूलाई अहिले पछि चाहियो थाहा पाइहाल्छौ नि पछि भन्छौँ भनेर जबरजस्ती गरिदिन्छौँ। र परिवारबाट अलिकति आत्मीयताबाट अलिकति पुस गर्छौँ क्या, अलिकति ठेल्छौँ केटाकेटीलाई। हामीले त्यसो गर्नु हुँदैन। कमन गोल जो परिवारको गोल हो नानीहरूलाई पनि सुनाउनुपर्छ। पहिला यहाँनिर यहाँ अमेरिकन चर्च यहाँनिर हाम्रो एउटा साथी थियो, अहिले पनि छ, अर्को चर्चमा जान्छ। अनि मैले बिर्सेँ उसको नाम, ए जस भन्ने होला। अनि यस्तै कुरा त उसको छोरो डानियल भन्ने सानो थियो। भनेको मतलब यही अब हाम्रो विज्ञानहरू यो के अरे सलिनहरू जस्तै थियो। अनि यस्तै कुरा गर्थ्यो, my mom is 2-3 years older than my dad भनेर भन्यो क्या। अनि या त भन्नु आमाले कस्तो मजाले छोपेर टारी, अनि हामीलाई पनि अप्ठ्यारो भएर हामीले कुरा अर्को टार्यौँ। यस्तो के कुरा गरेको थियो, ओहो त्यो यो नानीहरू त ठुल्ठुलो भएछन्, मिनोरा र सियोन भनेर उनीहरूले कुरा गरेको गर्दा गर्दै त्यो बच्चाले चाहिँ के भन्यो भने मेरो आमा त 3 वर्ष जेठी हो भनेर उसले फ्याट भनिदियो क्या त्यो। अनि आमाले चाहिँ यसो यसो अलि छोपी होइन कुराकानी, त्यो ठुलो कुरो त होइन, तर केटाहरूले फ्याट भनिदिन्छन् क्या, त्यही भनेर पनि अन्त भनिदिन्छन् भनेर हामी कति कुरा नानीहरूलाई सेयर गर्दैनौँ। परिवारमा ठुलो गल्ती चाहिँ त्यो हो है। नानीहरूलाई जस्तै अहिले हामीले चाहिँ अब यहाँनिर अब मिनोरा सियोनलाई लु आओ भनेर काखमा बोलाउँदाखेरि आउँछन् त उनीहरू? आउँदैन नि। तपाईँहरूको नानी सानो छ, आउँछ नि। अब यसलाई बोकेर हिँड्दा हुन्छ, यो रुन्छ चिच्याउँछ, यसलाई अब हरेक गर्दाखेरि हाँस्छ, यसलाई जिस्काइन्छ होइन। त्यो क्वालिटी टाइम हो, त्यो त्यही समयमा बिताउनुपर्छ। अब ठुलो भइसकेपछि चाहिँ अब प्रकाशलाई चाहिँ यहाँ दिदी भेनाले काखमा ल्याएर लुटुपुटु पार्न हुन्छ त, सक्नुहुन्छ त? बुढो हड्डी भाँचिहाल्छ नि। किनभने त्यो तर यसलाई त उसको बाबाआमाले गर्न सक्छ नि। भन्न खोजेको एउटा क्वालिटी टाइम हामीले बिताउनुपर्छ परिवारमा, पारिवारिक कुरामा। बेलुका प्रार्थना हरेकपल्ट बेलुका, तपाईँको जस्तोसुकै बिजी होस्, जस्तोसुकै काम होस्, घरमा जतिजना हुन्छ प्रार्थना कन्टिन्यू गर्नुपर्छ एउटा क्रिस्चियन परिवार भएपछि। अनि मात्र त्यो त्यतिखेर प्रार्थना गर्ने बेलामा सेयरिङ गर्ने उनीहरूले अनि चम्की चम्की बच्चा आँखा चिम्लेर उफ्री उफ्री बोल्छन् केटाकेटीले, सुनिदियो जेसुकै भन्नु नि, सुनिदिने त पऱ्यो नि त, सुनिदिनुहोस्। उनीहरूले भनेको कुरो सबै ओके भन्नुपर्छ भन्ने होइन। त्यतिखेर तपाईँलाई लाग्यो नि यो त यस्तो यस्तो भनेर भन्नु पर्यो। पारिवारिक वेदी घरबाट सुरु हुन्छ अनि मण्डलीमा आउँछ। त्यसले गर्दा क्वालिटी टाइममा पारिवारिक वेदी पर्छ, तपाईँले यो कुरो गर्नुपर्छ, अनि मात्र परिवार एउटा राम्रोसँगले हुन्छ। अब धेरै पोइन्टहरू छन्, म सबैतिर सबै कुराहरू जाँदिनँ, तर परिवारमा जहिले पनि उपवास, प्रार्थना, बाइबल अध्ययन तपाईँहरूको वेदी चाहिँ सुरु भएको हुनुपर्छ, अनि मात्र परिवार राम्रो परिवार हुन्छ, नभए राम्रो परिवार हुँदैन। तपाईँहरू हेर्नुहोस्, एकदमै आजका अहिलेको समस्या, अब आउने दिनको समस्या नै यही हो, एकदमै मारामार मारामार भएको हुन्छ, आउने जाने आउने जाने, श्रीमान श्रीमतीको बिचमा आउने जाने। अनि बुढेसकालमा चाहिँ सँगै बस्नुला खाउँला भनेर अहिले दुःख गरिन्छ, अनि बुढेसकालमा त नखानु छ न बस्न सक्नु छ, सुतेको एउटा एकातिर सुतेको हुन्छ, एउटा त्यसो सुतेको हुन्छ, खानेकुरा त्यसै पनि आएन, अलिअलि त्यही परेसरे मुखमा हाल्ने हो जाउलो साउलो। अनि त्यसका लागि आजको यो अमूल्य जीवन चाहिँ हामी खत्तम पारिरहेछौँ। हेर्नुहोस् है, हामीले के का लागि गरेका छौँ भन्नुहोस् त। तपाईँहरू सबैलाई सोध्यो भने पछि बुढेसकालमा चाहिन्छ नि त भनेर। तपाईँले के मान्नुहोस् भने बुढेसकालमा चाहिँ अहिलेका कुरा केही चाहिँदैन। वेदरल्यान्डमा काम गर्नेहरूलाई सोध्नुपर्छ, यहाँ को को हुनुहुन्छ, बेचारा बुढाबुढी यहाँनिर सुतेको सुतै यसो खुवाइदियो त्यही हो। अनि हाम्रैमा पनि हाम्रो बुवा आमाहरू, बुढी बुढी बुवा आमाहरूलाई के चाहिएको छ? केही चाहिएन। सो अलिकति खल्लो खालको खानेकुराहरू, यसो गिलो फ्यातक्क परेको जो अहिले हामीलाई मन पर्दैन त्यही, अनि एकछिन बस्न सकिँदैन, एकछिन उभिन सकिँदैन, त्यस कारण लडेको लडै अलिक सजिलो सोफामा ढल्केको ढल्कै, त्यही मात्र चाहिने हो। तर जिन्दगी जिउने चाहिँ अहिले हो। परमेश्वरको सेवा पनि गर्ने अहिले नै हो। ओछ्यानमा लडेपछि त हलेलुया भनेको लामो हुन्छ, हलेलुया भन्नै सक्दैन, त्यो सासै आइपुग्दैन, आमेन आमेन मात्र भन्न सक्छ। त्यसले गर्दा पारिवारिक कुरामा हाम्रो क्रिस्चियन परिवार राम्रो हुनुपर्छ भने कम्युनिकेसन नम्बर 1। अनि आफूमा मात्र कम्युनिकेसन होइन नि, बुढाबुढी मात्रै। बुढाबुढी चाहिँ गफ गरेको छ गरेको छ गरेको छ गरेको छ गरेको छ, प्रभुलाई चाहिँ छोडिदिएको छ, होइन नि। त्यो पनि प्रभुसँग पनि कम्युनिकेसन गर्नुपर्छ। बुढाबुढी पनि गर्यो अनि परमेश्वरसँग पनि कम्युनिकेसन गर्नुपर्छ। एउटा त्यो हो। अर्को क्षमा, सानो सानो कुरामा क्षमा, परमेश्वरसँग क्षमा, हरेक कुरामा क्षमा। अनि भरोसा, एकअर्कामा भरोसा गर्न सक्नुपर्छ, चाहे श्रीमती होस् चाहे श्रीमान होस्, भरोसा। अब भरोसा भनेको चाहिँ फेरि मलाई छोडेर जाने रहेछ भन्ने अथवा मलाई छोडेर जाने रहेछ भन्ने टाइपको मात्रै भरोसा होइन। रुपियाँ पैसाको भरोसा, हेर्नुहोस् त, खानेकुराको भरोसा, आउनेको कुरा, जानेको कुरा, कामको भरोसा, हरेक कुरामा भरोसा हुनु पर्यो। हरेक कुरामा श्रीमान श्रीमतीको बिचमा भरोसा हुनु पर्यो। अनि सेक्रिफाइस र कम्प्रोमाइज, ठुलो सेक्रिफाइस श्रीमानले पनि गर्न सक्नुपर्छ, श्रीमतीले पनि गर्न सक्छ। अनि मात्रै परिवार राम्रो हुन्छ, अनि मात्रै परिवार स्विट हुन्छ। अनि एक अर्कामा टाइम बिताउनु पर्छ। श्रीमानको मुख थुनेर श्रीमती मात्र बोल्ने, श्रीमतीको मुख थुनेर श्रीमान मात्र बोल्ने पनि होइन। राम्रो प्रकारले एकअर्कामा बातचित गर्नुपर्छ, क्लियर कम्युनिकेसन हुनुपर्छ। हुन्छ, म लामो जाँदिनँ, यति नै राख्छु आजको यो कुरालाई। यहाँ धेरै पोइन्टहरू छ, त्यसले गर्दाखेरि हामी यति नै राखौँ। र हामी सबैजना कहाँनिर यस कुरामा कहाँनिर हामीलाई अलिकति आफू छ त्यहाँनिर हामी प्रार्थना गरौँ। सबैजना तपाईँहरू बस्नु नै भएको ठाउँमै अवस्थामै आफ्नो शिरलाई हामी निहुराउनेछौँ। एकछिन हामी शिरलाई निहुराउनेछौँ र हामी श्रीमान श्रीमती आमा बुवा यहाँ जति पनि आफन्त परिवारहरू एकअर्कामा छौँ, हामी सबैजनाले त्यो अलिकति त्यो आफूले चुकेको ठाउँका लागि चाहिँ हामीले प्रार्थना गरौँ। हुन्छ, हामी आफ्नो शिरलाई निहुराउनेछौँ।